163 दफा रहेको विद्यालय शिक्षा विधेयक 2080 टुङ्गो लगाउन प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिलाई निकै सकस भइरहेको छ। पछिल्लो समय निकै प्राथमिकतामा राखेको भनिएको विधेयकमाथि समितिले सांसद, मन्त्री, मुख्य राजनैतिक दलका प्रमुख सचेतक, सचेतक तथा विज्ञ लगायतसँगको छलफललाई निरन्तरता दिइरहेको छ। विधेयकको हरेक दफामा के व्यवस्था राख्ने भन्ने अबको छलफलले टुङ्गो लगाउनु पर्ने हुन्छ। यो विधेयकमा सबैभन्दा चासोको विषय दफा 4 मा रहेको निजी लगानीमा विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी, दफा 16 मा प्रधान अध्यापकको छनौट, दफा 33 राष्ट्रिय परीक्षा बोर्डमा रहने कर्मचारीको व्यवस्था, दफा 42 शिक्षकको दरबन्दी लगायत पेचिलो दफा छन्। यसबाहेक शिक्षक स्थानीय सरकार मातहत हुने कि सङ्घ मातहत हुने, शिक्षकको सरुवा, बढुवा, कारबाहीको विषय पनि यो विधेयकले समाधान खोज्नुपर्ने दफा हुन्। यसैगरी निजी विद्यालयलाई निश्चित समयमा सार्वजनिक गुठीमा लैजानुपर्ने, शिक्षकलाई स्थानीय तह मातहतमै राख्नुपर्ने, शिक्षक महासङ्घसँग गरेको सम्झौता कार्यान्वयन गर्ने गरी विधेयक टुङ्गो लगाउनुपर्ने प्रस्ताव छन्। विद्यालय शिक्षा विधेयकमा राष्ट्रिय सहमति आवश्यक रहेको भन्दै विभागीय मन्त्रीका हिसाबले शिक्षा मन्त्री विद्या भट्टराईले आफूले पनि पहल गरिरहेको बताउनुभयो। उहाँले विद्यालय, विद्यार्थी र शिक्षक बीचको अनुपात नमिलेको, प्राविधिक तथा व्यावसायिक शिक्षा आजको आवश्यकता र विगतको अभ्यासका आधारमा पाठ्यक्रम पुनः संरचना गर्न जरुरी रहेको, प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम पुनः संरचना गर्न जरुरी रहेको र यी सबै बुँदाहरूमा निर्णय गरी विद्यालय शिक्षा विधेयकलाई छिटोभन्दा छिटो समितिमा पारित गर्नुपर्ने समेत उहाँले जोड दिनुभयो।
शिक्षा नीति 2076, त्यति बेला भएको 15औं योजना, त्यसपछि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन र संविधान, यो चाहिँ यो विधेयकका प्रारम्भिक रेफरेन्समा चाहिँ बसेर आए भन्ने ठान्छु मैले। त्यति मात्रै होइन, हामीले गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छन्। ती अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई समेत हामीले यो ऐनको चाहिँ सन्दर्भ सामग्री मानेर यो विधेयक चाहिँ निर्माण भयो।
समितिको छलफलमा आफ्नो फरक धारणा राख्दै पूर्व शिक्षा मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले शिक्षाको सुधारका लागि 12 बुँदे सहमति आवश्यक भएको बताउनुभयो। उहाँले शान्ति प्रक्रियाका लागि राजनैतिक दलहरू बीच 12 बुँदे भए जस्तै शिक्षाको सुधारका लागि सहमति गर्नुपर्ने बताउनुभयो। उहाँले सबै राजनैतिक दलहरूले आफ्नो वाचापत्रमा शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गर्ने भने पनि व्यवहारमा लागू नगरेको बताउनुभयो।
जसरी शान्ति सुरक्षाको लागि 12 बुँदे सहमति गरिएको थियो, त्यस्तै गरी शिक्षा क्षेत्रमा त्यो लेभल अफ इन्टरभेन्सन चाहिएको छ। बरु सबै पार्टीहरूसँग बसौँ, त्यो 12 बुँदे सहमति गरौँ। हरेक दलकोबाट हेर्ने हो भने कुनै दलले यो निःशुल्क शिक्षामा इन्टरफियर गरेका छैन र यो के भन्छ शिक्षामा राजनीतिक हस्तक्षेप नगर्ने भन्ने कुरामा यताउति लेखा छैन के।
छलफलमा पूर्व शिक्षा मन्त्री तथा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले शिक्षकहरूसँग विगतमा भएका सम्झौताहरू फेरि विवाद नआउने गरी समाधान गरेर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले शिक्षक, विद्यालय कर्मचारी र बाल विकास सहजकर्तासँग सेवा वृद्धिका लागि गरिएका सम्झौता कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारको सम्झौता गर्ने तर अर्थ मन्त्रालयले बजेट व्यवस्थापन नगर्दा शिक्षकहरू बारम्बार सडकमा जानुपर्ने स्थिति रहेको उल्लेख गर्दै विधेयकमा यस विषयलाई कसरी समावेश गर्ने बारे छलफल हुनुपर्ने बताउनुभयो।
अर्को पटकलाई पेन्डिङ राखेर विवाद नहुने गरी शिक्षक महासङ्घसँग भएका हिजोका 3-4 पटक भएका सम्झौताहरू नेपाल सरकारले अथेन्टिक रूपमा बसेर हस्ताक्षर गरेको छ। त्यसपछि विद्यालय व्यवस्थापन समिति र स्थानीय पालिका महासङ्घसँग बसेर गरेका सम्झौताहरू, कुराकानीहरू सबैको चाहिँ लिस्ट राखेर अलि बढी चाहिँ मन्त्रालयले चाहिँ हामीलाई सामग्री उपलब्ध गराउनको निम्ति म अनुरोध गर्न चाहन्छु। र अहिले भएको करिकुलम अनुसार मापन गर्नको निम्ति ऐनका कारणले पढाउन सिकिएको छैन, तर दोष कसलाई दिइयो भनेदेखि 28 सालको ऐन त्यो भएको हुँदाखेरि विद्यालय शिक्षा चाहिँ सुधारिएन भन्ने भएको हुँदाखेरि।
विधेयकमाथि संसदीय समितिमा भएको छलफलमा शिक्षकलाई दलीय राजनीतिबाट टाढा राख्ने सन्दर्भमा अधिकांश दलले मौखिक सहमति जनाएका छन्। तर कुनै पनि दलले आफू पार्टी सम्बद्ध शिक्षक सङ्गठन खारेज गरेका छैनन्। दलहरूको राजनैतिक स्वार्थ हाबी हुँदा शिक्षा विधेयक पनि टुङ्गोमा पुग्न सकेको छैन। एपी1 टेलिभिजनका लागि राजु नापितको रिपोर्ट।